हुन्छ, सबैजनालाई जय मसीह। यहाँलाई आजको क्लासमा स्वागत छ। आज हामी चाहिँ म ख्रीष्टमा र ख्रीष्ट ममा हुनुहुन्छ भन्ने क्लासमा छौँ र आज हामी तेस्रो र चौथो नम्बरको क्लासमा छौँ र यो क्लासमा यहाँहरूलाई स्वागत छ। हुन्छ, आजको क्लासमा जानुभन्दा अगाडि हामीले चाहिँ नेक्स्ट अगाडिको हप्तामा गरेको केही क्लासको केही रिभ्यूलाई हेर्नेछौँ। हजुरहरूले आफ्नो नोट्समा हेर्न सक्नुहुन्छ। हामीले पढेको केही कुरा म यहाँ सर्टकटमा राख्न चाहन्छु। पहिलो क्लासमा हामीले पढेका थियौँ म ख्रीष्टमा र ख्रीष्ट ममा हुनुहुन्छ भन्ने सन्दर्भमा रहेर यस कक्षामा हामीले यो कुराहरू सिक्यौँ कि ख्रीष्टमा विश्वास गर्नु भनेको केवल ख्रीष्टलाई बाहिरबाट चिन्नु मात्र होइन, तर उहाँसँग घनिष्ठ सम्बन्धमा जीवन बिताउनु हो भनेर हामीले पढ्यौँ। जब हामी ख्रीष्टलाई आफ्नै जीवनमा ग्रहण गर्दछौँ तब हाम्रो परिचय वा हाम्रो पहिचान पनि ख्रीष्टमा स्थापित हुँदछ। जसरी हामी एउटा बाटोमा हिँड्दै गरेको मानिसलाई हामीले चिन्न सक्छौँ, कतिले आफ्नो टिचरलाई नमस्कार गर्न सक्छन्, त्यो के हो त भन्दा एउटा उनीहरूको परिचय हो। उनीहरूले चिन्छन् कि यो व्यक्ति फल्नु हो। यसरी नै हामी क्रिस्चियनहरूको परिचय के हो त? आज संसारका मानिसहरूले हामीलाई क्रिस्चियन हुन् भनेर कसरी चिन्ने भन्ने विषयमा हामीले पढ्यौँ। अनि जसका लागि चाहिँ हामीले बाइबलका केही खण्डहरूलाई पनि हेरेका थियौँ, जसमध्ये गलाती 2:20 पावलले भन्दछन्, म ख्रीष्ट येशूसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ लगायत अन्य धेरै कुराहरू त्यहाँ उल्लेख गरिएको छ। त्यसै गरी अर्को कुरा हामीले के हेऱ्यौँ, रोमी 1 देखि 11 अध्यायमा र 12 देखि 16 अध्यायको पृष्ठभूमिलाई अलग अलग व्याख्या गऱ्यौँ, जसमध्ये 12 को 1 र 2 पद अनुसार हामी चाहिँ ख्रीष्टभित्र भएर जिउने कुरालाई पास्टर बुवाले अद्भुत प्रकारले व्याख्या गर्नुभएको थियो। त्यसै अन्तर्गत रहेर कलस्सी 1 र 2 अध्यायमा हेऱ्यौँ र एफिसी 1 देखि 3 अध्यायमा ख्रीष्टमा बस्नु भन्ने कुरालाई हेऱ्यौँ भने 4 देखि 6 अध्यायमा चाहिँ ख्रीष्टमा उठ्नु र हिँड्नु यस कुरालाई हामीले पढ्यौँ र जसमा चाहिँ एफिसीको पत्र अनि ले बताएको कुरालाई हामीले हेऱ्यौँ। अनि जसबाट हामीले आदमबाटको परिचयलाई हेऱ्यौँ, जो पापी स्वभाव हो, त्यो ख्रीष्ट येशूसँग क्रुसमा समाप्त भयो र अब पुरानो मानिस होइन तर ख्रीष्टमा नयाँ मानिस जिउनु हो भनी हामीले पढ्यौँ। यसरी हाम्रो ख्रीष्टमा प्रशस्तताको जीवन जिउनु हो भन्ने कुरालाई हामीले पढ्यौँ। कुल भ्रष्टताको बारेमा हेऱ्यौँ र यो भनेको पृथ्वीमा जन्मने हरेक मानिस पाप स्वभावमा जन्मन्छ। रोमी 3:23 भन्छ सबैले पाप गरेका छन् र सबैजना परमेश्वरको महिमा रहित हुन गएका छन्। यसकारण मानिस पूर्ण रूपमा परमेश्वर विहीन छ। त्यसैले हरेक मानिसलाई ख्रीष्टको सन्देशको आवश्यकता छ, जसको लागि ख्रीष्टमा सिद्धिएको कार्यलाई पास्टर बुवाले अद्भुत प्रकारले व्याख्या गर्नुभएको थियो। यही कुरालाई प्रेरित पावलले पनि एकजना पापीले ख्रीष्टलाई विश्वास गरिसकेपछि उसको जीवनमा परिचयको बारेमा उसको जीवनमा केही कुराहरू परिवर्तन हुँदछन् भन्ने कुरालाई बताउँदछन्, जसमध्ये एफिसी 2:6 हामी ख्रीष्टमा बसालिएका छौँ भन्ने कुरालाई पास्टर बुवाले व्याख्या गर्नुभएको थियो। हामी ख्रीष्टमा बसालिएका छौँ र उसको जीवनमा 95वटा कुरा परिवर्तन भएका हुन्छन् भन्ने कुरालाई हामीले एउटा जेरक्स दिएको छ र त्यसबाट हामीले पढेर आउनु भनेर एचडब्ल्यू दिएको छ र एफिसीको पत्र 1 देखि 6 अध्यायसम्म पढ्नु र त्यसमा ख्रीष्ट येशूमा भन्ने कुरालाई एचडब्ल्यू गरेर लिएर आउनु भनिएको छ। र हामीले एउटा पुस्तक पनि दिएको छ, ख्रीष्टमा बस्नु उठ्नु र हिँड्नु, यस एफिसीको पुस्तक सन्दर्भमा सबैलाई उपलब्ध गराइएको छ र त्यो पुस्तक पनि पढेर आउनु भनेर हामीले एचडब्ल्यू दिएको छ। र म आशा गर्छु यहाँले एचडब्ल्यू गरेर आउनुभएको होला र यो ब्रेकपछि टाइममा हजुरले दिन सक्नुहुन्छ। यसै गरी ख्रीष्टमा हरेक विश्वासी सन्त हो भन्ने कुरालाई हेऱ्यौँ र सन्तको परिभाषा हेऱ्यौँ। ऊ ख्रीष्टको रगतद्वारा धर्मी ठहर्छ र परमेश्वरको सन्तान बन्दछ। यूहन्ना 1:12 जतिले ख्रीष्ट येशूमा विश्वास गरे उनीहरूलाई चाहिँ परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। ऊ आफ्नो पैतृक सम्पत्तिको अधिकार बन्दछ भन्ने कुरालाई अद्भुत प्रकारले व्याख्यासहित हामीले हेरेका थियौँ। हामीले ख्रीष्टलाई परमेश्वर भनी कसरी जान्ने भन्ने सन्दर्भमा पनि हामीले पढ्यौँ। उहाँका गुण र चरित्रहरूद्वारा हामी येशू ख्रीष्टलाई परमेश्वर हुनुहुन्छ भनेर मानिसहरूलाई बताउन सक्छौँ भन्ने कुरालाई पास्टर बुवाले व्याख्या गरेर पढाउनु भएको थियो। अनि एफिससको मण्डलीका निम्ति पावलले गरेको प्रार्थनाको बारेमा हामीले पढ्यौँ, जसमा तीनवटा महत्त्वपूर्ण कुराहरू पाइन्छन्, जसको खण्ड रहेको छ एफिसी 1:15 अनुसार। पहिलो थियो परमेश्वरको सामर्थ्यको बारेमा पावलले बताउँदछन्। एउटा पापी मानिसको लागि परमेश्वरले त्यो सामर्थ्यको काम के गर्नुभयो त्यो बुझेको परमेश्वर चाहनुहुन्छ भन्ने सन्दर्भमा हेऱ्यौँ भने दोस्रो थियो विश्वासीको पैतृक सम्पत्तिको बारेमा बताउँदछन्। विश्वासी भइसकेपछि परमेश्वरबाट पाउने एउटा पिताको अधिकार, पैतृक सम्पत्ति उसले पाएको हुन्छ भन्ने कुरालाई पावलले बताएको कुरालाई पढ्यौँ। अनि तेस्रो थियो उहाँको बोलावटको बारेमा, परमेश्वरले हरेकलाई बोलाउनुहुन्छ त्यसको बारेमा र यसरी हामी ख्रीष्टमा बसालिएका छौँ भनी पावलले बताएको कुरालाई पास्टर बाबाले व्याख्यासहित बताउनु भएको थियो। र म ख्रीष्टमा भन्नाले म अब आफ्नै पुरानो जीवन र आफ्नै योग्यतामा होइन, तर ख्रीष्टमा भएको नयाँ जीवनमा बाँचिरहनु हो अथवा ख्रीष्टमा जिउनु हो भनी हामीले पढ्यौँ। र ख्रीष्टमा भएपछि हामी नयाँ सृष्टि हुन्छौँ। रोमी 10:17 भन्छ, कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो र पुरानो कुराहरू बितिसकेको छ, हेर त्यो ख्रीष्टमा नयाँ भएको छ। त्यसैले हाम्रो व्यवहार अनि हाम्रो उद्देश्य र हाम्रो जीवनशैली पनि परिवर्तन हुँदै जानु आवश्यक छ। यो एउटा धर्मको मात्र कुरा नभएर हामी दिनहुँ परिवर्तन, दिनहुँ क्रुसमा मर्ने कुरालाई हामीले हेरेका थियौँ। त्यसै गरी ख्रीष्ट ममा भन्नाले ख्रीष्ट जीवन हाम्रो जीवनमा प्रकट हुनु हो, ख्रीष्ट येशू हाम्रो जीवनमा प्रकट हुनु हो भनेर हामीले हेऱ्यौँ। यसको अर्थ हामीले आफ्नो शक्ति र क्षमताले मात्र क्रिस्चियन जीवन जिउने चाहिँ होइन, तर हामी ख्रीष्टभित्र काम गर्नु, तर हामीभित्र काम गर्नुहुने पवित्र आत्माको सहायतामा ख्रीष्टको स्वभावलाई हाम्रो जीवनमा प्रकट गर्नु, मानिसको बिचमा प्रकट गर्नु, मानिसहरूलाई ख्रीष्टका कार्यहरूको बारेमा बताउनु, देखाउनु भन्ने कुरालाई हामीले हेरेका थियौँ। त्यसै गरेर यस कक्षाबाट हामीले सिक्ने महत्त्वपूर्ण कुरा भनेको सन्देश यो हो कि क्रिस्चियन जीवन भनेको केवल धर्म कर्म अनि नियमवाद वा बाहिरी काम मात्र होइन है, केवल यी कार्यहरू मात्र होइन, तर यो त ख्रीष्टसँगको सम्बन्ध हो, सम्झौता होइन, केवल सम्बन्धको कुरा हो। हामी उहाँमा रहनु पर्दछ। यूहन्ना 15:5, यदि तिमीहरू ममा रह्यौ र मेरा कुराहरू तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। हामी ख्रीष्टमा रह्यौँ भने र ख्रीष्टका वचनहरू हामीमा रह्यौँ, हामी इन क्राइस्ट भयौँ भने त्यो परमेश्वरले गर्नुभएको प्रतिज्ञा हरेक विश्वासीको जीवनमा पुरा गर्नुहुन्छ भनेर उहाँले गर्नुभएको यो प्रतिज्ञा स्वरूप हामीले पढ्यौँ। र उहाँका वचनमा पनि रहनु पर्दछ। अनि त्यसपछि हाम्रो जीवनबाट प्रेम, क्षमा, नम्रता, विश्वास र आज्ञाकारिता जस्ता गुण र चरित्रहरू देखिन थाल्दछन्। यसकारण आज हामीले आफूलाई यो प्रश्न सोध्न आवश्यक छ, के मेरो जीवनमा ख्रीष्ट देखिनु भएको छ त? के मेरो बोली, व्यवहार र निर्णय जस्तो कुरालाई ख्रीष्टलाई प्रकट गरेको छ त? अन्त्यमा यस कक्षाबाट हामीले बुझेको मुख्य कुरा यही हो कि म ख्रीष्टमा छु र ख्रीष्ट ममा हुनुहुन्छ। त्यसैले मेरो जीवन अब मेरो आफ्नै इच्छा पुरा गर्नका लागि म जिउँदिनँ। गलाती 2:20 पावलले भन्छन्, म आफ्नै इच्छामा होइन तर ख्रीष्टको इच्छा अनुसार म जीवन जिउन चाहन्छु। आफ्नै इच्छा पुरा गर्नका लागि मात्र होइन, तर ख्रीष्टलाई देखाउने र उहाँको महिमा गर्ने जीवन हो भनेर हामीले यो कक्षाबाट मुख्य शिक्षाको रूपमा हामीले बुझ्यौँ। यसरी म ख्रीष्टमा र म ख्रीष्टमा हुनुहुन्छ भन्ने कुराहरू हामी दुवै क्लासमा यसरी यो क्लासले अद्भुत प्रकारले पढेका थियौँ। र हुन्छ, यो क्लासको रिपोर्टलाई हामी यहीँ राखौँ र आजको नयाँ विषयमा जानको लागि हामी परमेश्वरसँग शक्ति र सामर्थ्यको लागि प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद छ हाम्रो स्वर्गीय पिता, हाम्रो बुबा, हामी तपाईँका सन्तान भएका छौँ। हाम्रो प्रयासले होइन, हामी त पापी थियौँ, तर हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। र प्रभु तपाईँले हामीलाई जो कुरा सिकाउन चाहनुहुन्छ, हाम्रो उत्तराधिकार, हाम्रो क्षमता, हाम्रो योग्यताको आधारमा होइन, तपाईँ ख्रीष्टबाट जो माथिका कुराहरूबाट हामी सिक्न चाहन्छौँ। र सिकाउने सरलाई र विद्यार्थीलाई सबै कुरामा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। आजको क्लासलाई तपाईँको हातमा राख्दछु र सुरुदेखि अन्तिमसम्मको सम्पूर्ण भागलाई तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हाम्रो आदरणीय टिचरलाई हामी ताली बजाएर स्वागत गर्दछौँ।
जय मसीह। हामीले गएको क्लासमा म ख्रीष्टमा र ख्रीष्ट ममा, यो महत्त्वपूर्ण कुरा हो। हामीले अघिल्लो क्लासमा अलिकति कुरा गरेको कुरा चाहिँ ख्रीष्ट, नयाँ करारमा ख्रीष्ट भनिन्छ भने जसलाई चाहिँ ग्रिकमा जसको मतलब अभिषेक गरिएको, अलग गरिएको, सुन्नुहोस् है, अलग गरिएको, के को लागि अलग गरिएको त भन्दाखेरि सारा संसारका मानिसहरू पापी छन्, अनि पापको ज्याला मृत्यु हो र परमेश्वरको अनुग्रहको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन हो। मतलब येशू ख्रीष्टलाई चाहिँ अलग गरिएको सारा संसारको पापी मानिसको। त्यसकारणले हामीले ख्रीष्ट, म ख्रीष्टमा र ख्रीष्ट ममा भन्ने कुरा जान्नको लागि चाहिँ परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह र येशू ख्रीष्टले गर्नुभएको यो महान कार्यलाई जान्नु आवश्यक छ। जब हामी यी कुरालाई जान्दछौँ, यी कुरालाई सोच्दछौँ, यी कुरालाई हाम्रो जीवनमा विचार गर्दछौँ, अनि त्यसपछि चाहिँ मात्रै हामीले चाहिँ ख्रीष्ट को हुनुहुन्छ होइन, हामीले जान्नु आवश्यक छ। आज चाहिँ हामी मसाया, जो पुरानो करारमा प्रतिज्ञा गरेको मसाया र नयाँ करारमा बताइएको ख्रीष्ट सेम उही हुनुहुन्छ। सुन्नुहोस् है, पुरानो करारमा बताइएको मसाया र नयाँ करार ग्रिकले भनेको ख्रीष्ट चाहिँ एउटै हुनुहुन्छ, जसको मतलब चाहिँ तिमीहरूलाई सारा संसारबाट, सारा संसारका पापलाई उठाइ लानको लागि परमेश्वरले अलग गर्नुभएको परमेश्वरको थुमा भनेर पनि भन्न सकिन्छ, होइन? ख्रीष्ट मसाया भनेको चाहिँ परमेश्वरले अलग गर्नुभएको। त्योभन्दा अगाडि हामी एउटा खण्डलाई हामी हेर्नेछौँ बाइबलको। यूहन्ना 3 अध्यायमा जाउँ हामी सबैजना। यूहन्ना 3 अध्यायमा जाउँ। 3 अध्यायको म यहाँ चाहिँ हेर्छु। 14 पददेखि यहाँ यसरी लेखेको छ, अनि जसरी मोशाले उजाड स्थानमा साँपलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ। त्यसैले कि, सुन्नुहोस् है, यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। हेर्नुहोस् है, यसलाई अलिकति विचार गर्नु। 16 पद, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको एकमात्र जन्माइएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। 17 पद, किनभने संसारलाई दोषी ठहराउनको निम्ति होइन तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर नै परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। वाह, यो कुरालाई विचार गरौँ, होइन? यो कुरालाई हामी एकछिन ध्यान दिउँ कि येशू ख्रीष्ट यस संसारमा आउनुको महत्त्वपूर्ण उद्देश्य के त भन्दाखेरि हामीले बाइबलमा देख्छौँ कि पहिलो आदम, परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो, आदमलाई बनाउनु भयो आफ्नै स्वरूपमा। हामी देख्न सक्छौँ, होइन, परमेश्वरकै स्वरूपमा आदमलाई सृष्टि गर्नुभयो। तर परमेश्वरले आदमलाई जुन आज्ञा दिनुभएको थियो, जुन कुरा बताउनु भएको थियो, आदमले त्यो कुरा गर्न असफल भयो र त्यसपछि आदम पापमा फस्यो र पापको संसारमा पाप आयो र यो पापको चाहिँ स्रोत, यो पापको स्रोत चाहिँ आदम। आज यस संसारमा सब जति पनि पाप, तर परमेश्वर जो चाहिँ कृपामा धर्मी हुनुहुन्छ, धनी हुनुहुन्छ, जो कृपा गर्नुहुन्छ, जो परमेश्वर हुनुहुन्छ, उहाँले मानिसलाई नष्ट भएको हेर्न चाहनु भएन, मानिसलाई बचाउन चाहनुभयो, उसको पापलाई क्षमा गर्न चाहनुभयो। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ जब आदमले पाप गर्यो, आदम आफै भाग्न खोज्यो, लुक्न गयो। अनि परमेश्वरले भन्यो, आदम आदम तिमी कहाँ छौ? अनि भन्यो, आदमले के भन्यो, म यहाँ छु, म नाङ्गै छु। कसले भन्यो तिमीलाई नाङ्गै छौ भनेर? अनि त्यसपछि यसो परमेश्वरले यो कुरा गर्नुभयो र त्यसपछि तपाईँले हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ उत्पत्ति 3:21 पदमा उसले आदमले आफै नेवराको वस्त्र गाँसेर उसले लगाउन खोज्यो, होइन? आफू धर्मी हुन खोज्यो, आफू धार्मिकता बन्न खोज्यो। तर मानिस, कोही पनि मानिस, पापी मानिस आफै धर्मी बन्न सक्दैन। त्यस कारणले येशू ख्रीष्ट परमेश्वरले येशू ख्रीष्ट थुमा, जो चाहिँ छायाको रूपमा उत्पत्ति 3 अध्यायको 21 पदमा उहाँले थुमा मार्नुभयो, रगत बगाउनुभयो र आदमको पापको ज्यालालाई तिर्नुभयो र छुटकारा दिनुभयो। मतलब उहाँ चाहिँ मसाया, छुटकारा दिने येशू ख्रीष्ट संसारको उत्पत्तिभन्दा पहिले नै मारिनु भएको थुमा। तपाईँले प्रकाश 13:8 पदमा हेर्नुभयो भने देख्नुहुन्छ, संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै येशू ख्रीष्ट मारिनु भएको थियो। मतलब मानिसले पाप गर्छ, पापको ज्याला मृत्यु हो, परमेश्वरलाई थाहा थियो। त्यस कारणले संसारको उत्पत्तिभन्दा अगाडि नै येशू ख्रीष्ट थुमाको रूपमा, येशू ख्रीष्ट मसायाको रूपमा चाहिँ क्रुसमा मर्नुभएको कुरा हामी देख्न सक्छौँ। बाइबलले यो कुरा बताउँछ। यहाँ एफएसी 1 अध्यायमा पनि हामी अलिकति कुरा हेर्नेछौँ। सुन्नुहोस् है, एफएसी 1 अध्यायमा पनि हेर्नेछौँ यी कुराहरूलाई। यहाँ एफएसी 1 अध्यायमा पनि यही कुरा बताएको छ, सुन्नुहोस्। 1:3 पद, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्यको हुन्, जसले ख्रीष्टमा, मैले तपाईँलाई होमवर्क दिएको थिएँ नि, कतिवटा ख्रीष्टमा छन् भन्ने कुरा एफएसीको पुस्तकमा सुन्नुहोस् है। यहाँ भन्छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्यको हुन्, जसले ख्रीष्टमा हामीलाई स्वर्गीय स्थानमा सबै आत्मिक आशिषले आशिषित पार्नुभएको छ। स्वर्गीय स्थानमा सुन्नुहोस् है, आशिषित पार्नुभएको छ।
यो सबै तपाईँले बाइबल पढ्दाखेरि ध्यान दिनुपर्छ। के भन्दाखेरि यो कुन टेन्समा बताइएको छ, कसरी लेखिएको छ। यहाँ चाहिँ के भन्छ, आशिषित पारिएको छ। यो त आशिषित भएका छ स्वर्गीय स्थानमा, हेर्नुहोस् है, आशिषित पार्नु भएको छ। यसको मतलब हामीले बुझ्नुपर्छ। त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले नै ख्रीष्टमा चुन्नुभयो। अघि हामीले उत्पत्ति 13:8 पदलाई हेरेका थियौँ, संसारको उत्पत्तिभन्दा अगाडि नै मारिनु भएको थुमा। यहाँ चाहिँ पावलले एफएसी 1:4 पदमा 5 पदमा के भन्छन् भनेदेखि, के अरे 4 पदमा चाहिँ उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले नै ख्रीष्टमा चुन्नुभयो। चुन्नुभयो, पास्ट टेन्स छ, मतलब उहाँले हामीलाई चुन्नुभयो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको, मसीह जो मानिस असक्षम छ पापको कारणले, मानिस पापको कारणले परमेश्वरदेखि अलग भएको छ, पापको कारणले ऊ परमेश्वरदेखि अलग भएको छ र मानिस र परमेश्वर बिचमा चाहिँ ठुलो खाडल छ। तर परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ र उहाँले चाहिँ के गर्नुभयो, हाम्रो पापको ज्याला उत्पत्ति सृष्टिभन्दा अगाडि नै तिर्नुभयो र हामीलाई छुटकारा दिनुभयो। र हामी त्यही कुरालाई आज अलिकति हेर्नेछौँ। हेर्नुहोस् है, म चाहिँ तँ जस्तो रहेनछु भने तैँले ठानिस्, परमेश्वर हामी जस्तो हुनुहुन्न, हाम्रो सोच। त्यस कारणले परमेश्वरले यशायाह 55:8 र 9 भन्नुहुन्छ, तिमीहरूका विचार मेरा विचार होइनन्, तिमीहरूका सोच मेरा सोच होइन। कहिलेकाहीँ हामी परमेश्वरलाई हाम्रो सोच जस्तो, हाम्रो विचार जस्तो, हाम्रो दृष्टिकोण जस्तो हामी सोच्न कोसिस गर्छौँ। परमेश्वर हामी जस्तो हुनुहुन्न। हामीले सोच्यौँ परमेश्वर हामी जस्तो हुनुहुन्छ, तर परमेश्वर हामी जस्तो हुनुहुन्न। सुन्नुहोस् है, मानिसले ख्रीष्टलाई आफू जस्तै राख्दछ, आफू जस्तै सोच्दछ, तर तपाईँ तिनीहरू जस्तो नहुनुहोस्, उहाँ हुनुहुन्न। तपाईँ ख्रीष्टलाई बन्द गर्न सक्नुहुन्न। याद गर्नुहोस्, ख्रीष्टलाई जो मसाया हुनुहुन्छ उहाँलाई हामी बन्द गर्न, उहाँलाई कन्ट्रोल गर्न सक्दैनौँ। उहाँ सर्वव्यापी हुनुहुन्छ, मतलब अहिले पनि यहाँ हुनुहुन्छ, उहाँ जहाँ पनि हुनुहुन्छ। त्यस कारणले उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ मसाया हुनुहुन्छ। त्यस कारणले उहाँले गर्न नसक्ने कुरा केही पनि छैन। त्यस कारणले गर्दा मानिसले पाप गर्यो, किन परमेश्वर मानिस हुनुभयो भन्दाखेरि मानिसको पापको ज्याला तिर्नको लागि निष्खोट मानिसको रगत बगाउनु आवश्यक छ। सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस्। मानिसको पापको ज्याला तिर्नको लागि निष्खोट मानिसकै रगत बगाउनु आवश्यक छ। हामी बिरामी भएर हस्पिटल गयौँ भने हामीलाई रगत चाहियो भने मानिसकै रगत चाहिन्छ, अरू चिजको रगतले हुँदैन। त्यस कारणले मानिसको पापको ज्याला तिर्नको लागि पनि मानिसकै रगतको आवश्यकता थियो। हामी के हेर्दैछौँ क्लासमा? मसाया, ख्रीष्ट, उद्धारकर्ता, छुटकारा दिने, हामीलाई सम्पूर्ण पापबाट छुटाउने, परमेश्वरले चुन्नुभएको, परमेश्वरको एकमात्र जन्माइएको पुत्रको बारेमा हामी हेर्दैछौँ, मसीहको बारेमा हेर्दैछौँ, ख्रीष्टको बारेमा हेर्दैछौँ। त्यस कारणले बाइबलले हामीलाई बताएको कुरा। त्यसपछि मानिसको पापको ज्याला तिर्न येशू ख्रीष्ट कन्याबाट यस संसारमा आउनुभयो। यूहन्ना 3:16 हामीले अघि भर्खरै पढ्यौँ नि, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। किन भन्दा परमेश्वरले संसारका मानिसहरू नष्ट भएको चाहनु भएन, परमेश्वरले संसारका मानिसहरू खतम भएको चाहनु भएन र उसलाई बचाउन चाहनुभयो। त्यसै कारणले मसाया पठाउने प्रतिज्ञा गर्नुभयो। हामी देख्न सक्छौँ उत्पत्ति 3 अध्यायको 15 पद। के भन्छ उत्पत्ति 3 अध्यायको 15 पदले? स्त्रीको सन्तानले, के अरे, शैतानले चाहिँ स्त्रीको सन्तानको कुर्कुच्चो डस्नेछ। सुन्नुहोस् है, स्त्रीको सन्तानको कुर्कुच्चो डस्नेछ र स्त्रीको सन्तानले चाहिँ सर्पको टाउको किच्याउनेछ। अनि त्यो सर्पको टाउको किच्याउनुले के देखाउँछ भन्दा पापलाई नष्ट गर्नुहुनेछ। जो स्त्रीको सन्तान जो क्रुसमा मर्नुहुन्छ, गाडिनुहुन्छ र तेस्रो दिनमा बौरी उठ्नुहुन्छ, उहाँले चाहिँ शैतानको शिर कुच्याउनु भएको छ, मतलब पापको ज्याला तिर्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई हामीले हेर्न सक्छौँ, विचार गर्न सक्छौँ, होइन? उहाँ दाउदको पुत्र हुनुहुन्छ, तर दाउदभन्दा महान हुनुहुन्छ। सुन्नुहोस् है, उहाँलाई भन्छ दाउदको पुत्र, दाउदको घरानामा उहाँ जन्मिनु भयो, तर उहाँ दाउदभन्दा महान हुनुहुन्छ, उहाँ दाउदभन्दा अगाडि हुनुहुन्छ, उहाँ संसारको उत्पत्तिभन्दा अगाडि मारिनु भएको थुमा हुनुहुन्छ। उहाँ परमेश्वरको उत्पत्ति सृष्टिको बेलामा इलोहिम परमेश्वर, पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ। त्यस कारणले यो कुरा ख्रीष्टभन्दा दाउद, तर चाहिँ ख्रीष्टको दाउदको जस्तै राज्य गर्नुहुनेछ भन्ने कुरा हामी देख्छौँ। दाउदले ठुलो लडाइँ लडे युवा अवस्थामा नै, तरबार उठाएर गोलायतको टाउको छिनाए दाउद। तर येशू ख्रीष्टले चाहिँ त्यही दाउदको कुलबाट शैतानको शिरलाई कुच्याउनु हुनेछ र कुच्याउनु भएको छ र शैतान त्यसबाट के भन्छ येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। हिब्रू 13:8 याद गर्नुहोस्, हिजो पनि मसीह त्यही हुनुहुन्छ, आज पनि मसीह त्यही हुनुहुन्छ, भोलि पनि मसीह त्यही हुनुहुन्छ। सुन्नुहोस् है, तपाईँलाई एउटा उदाहरण दिन्छु। हिजो मसीह को हुनुहुन्थ्यो, हामी अर्को क्लासमा हेर्नेछौँ मसीहले पुरानो करारमा कसरी काम गर्नुभयो भनेर। तर यो क्लासमा चाहिँ म तपाईँलाई भन्छु, उहाँ हिजो पनि मसीह नै मसीह ख्रीष्ट जो चाहिँ उद्धार गर्ने, मानिसले पाप गर्यो, मानिस समस्यामा पर्यो भने छुटकारा दिने हुनुहुन्थ्यो। उहाँले उत्पत्तिदेखि नै हामीले हेऱ्यौँ भने उहाँले छुटकारा दिने हुनुहुन्छ र आज पनि ख्रीष्ट त्यही हुनुहुन्छ। सारा मानिस पापको कारणले परमेश्वरमा के छ, अलग पारिएको छ र त्यही कुराबाट छुटकारा दिने ख्रीष्ट हुनुहुन्छ आज पनि र भोलि पनि। भोलि चाहिँ हामी उहाँ राजा हुनुहुन्छ। मतलब आज पनि हाम्रो राजा हुनुहुन्छ, हामीलाई हाम्रो पापबाट छुटकारा दिएर हाम्रो हृदयमा राज गर्नुहुन्छ, हामीसँग राज्य गर्नुहुन्छ र भोलि पनि येशू ख्रीष्ट यस संसारमा राजा गर्न आउनुहुनेछ। त्यस कारणले उहाँ चाहिँ महान परमेश्वर समान हुनुहुन्छ। त्यस कारणले हामी त्यो पुरानो करारमा परमेश्वर कठोर हुनुहुन्छ जस्तो देखिन्छ। हामीले हेर्दाखेरि परमेश्वरले होइन धेरैचोटि कठोर पन्था अपनाउनु भएको हो कि भन्ने हामी देख्छौँ, तर परमेश्वर होइन पुरानो करारमा पनि अनुग्रही हुनुहुन्छ। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। आदमले पाप गर्यो। जब आदमले पाप गर्यो, आदम पापमा फस्यो र परमेश्वरले आदमलाई उसकोमा पापमा फसेको कारणले उसलाई नष्ट गर्न चाहनु भएन, आदमलाई उहाँले बचाउन चाहनुभयो। त्यसै कारणले उहाँले थुमा मारेर आदमको पापको ज्याला तिर्नुभयो। जहाँ पनि हरेक पाइला पाइलामा मसाया ख्रीष्ट जो हामीलाई उद्धार गर्ने उद्धारकर्ता हुनुहुन्छ। बाइबलले यो कुरा बताउँछ, उद्धार गर्ने उद्धारकर्ता हुनुहुन्छ। त्यस कारणले बाइबलले यो बताएको कुरालाई हामीले हेर्न सक्छौँ होइन। उहाँ कठोर हुनुहुन्न, उहाँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ दयाले भरिएको हुनुहुन्थ्यो। जहिले पनि उहाँले दयाले आदम हरायो, परमेश्वर खोज्न जानुभयो। जस्तै हामी देख्न सक्छौँ के अरे अब्राहमको जीवनमा परमेश्वरले गर्नुभएको प्रेमलाई हामी देख्न सक्छौँ होइन। त्यस कारणले परमेश्वर खोज्नुहुन्छ, परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, मसीह दयालु हुनुहुन्छ, मसीह बचाउन चाहनुहुन्छ। तपाईँलाई यो भन्न खोजेँ, वास्तवमा येशू पनि नम्र हुनुहुन्छ होइन, र करुणामय हुनुहुन्छ। र भविष्यमा हुने कुरा बुझ्न हामी प्रकाशको पुस्तकलाई पढ्छौँ भनेदेखि उहाँ आउनेवाला राजा हुनुहुन्छ, उहाँले राज्य गर्नुहुन्छ, उहाँ सिंह हुनुहुन्छ, उहाँ मसीह हुनुहुन्छ। यही कुरा बताएको छ। मोसासँग जलिरहेको पोथ्रामा आगोबाट बोल्ने येशू ख्रीष्ट हुनुहुन्छ, आगोले जवाफ दिने येशू ख्रीष्ट हुनुहुन्छ। किन थाहा छ? त्यहाँ आगोबाट येशू ख्रीष्ट बोल्नुभयो मोसासँग, महु जोहु महु भनेर बोल्नुभयो र मोसाले त्यो कुरालाई विश्वास गरे अनि उहाँ त्यो आगो हुनुहुन्छ। अनिखेरि पेन्तिकोसको दिनमा हावा, त्यो चाहिँ हावाका लप्का जस्तै विश्वासीहरूको टाउकोमा बसेको थियो, त्यो हावा, त्यो झोक्का येशू ख्रीष्ट हुनुहुन्छ, त्यो मसाया हुनुहुन्छ। सुन्नुहोस् है, त्यस गरी हामी त्यो कुरालाई देख्छौँ। निकोदेमसले भन्नुभयो थुन्न, त्यस कारणले हामी निकोदेमसलाई परमेश्वरले के भन्नु, तिमीले हावालाई थुन्न सक्दैनौ, हावालाई यसो मात्र मुठीमा राख्न सक्दैनौ, त्यो कताबाट आउँछ कहाँ जान्छ जान्दैनौ। त्यसै गरी परमेश्वर त्यो हावा हुनुहुन्छ, त्यो सामर्थ्य हुनुहुन्छ, त्यो शक्ति हुनुहुन्छ होइन। कहाँबाट आउँछ र कहाँ जान्छ थाहा हुँदैन। आत्माबाट जन्मेको पनि त्यस्तै हुन्छ। उहाँ गैर जिम्मेवारी हुनुहुन्न। सुन्नुहोस् है, मसाया गैर जिम्मेवारी हुनुहुन्न। परमेश्वरले आफूलाई आफ्नो वचनको अधीनमा राख्नुहुन्छ, जहिले पनि वचनको अधीनमा राख्नुहुन्छ, वचनको विपरीत केही पनि गर्नुहुन्न। सुन्नुहोस् है, सेवकाईमा जीवित परमेश्वरको उपस्थितिको महसुस हुनु आवश्यक छ। त्यस कारणले हामी हाम्रो सेवकाईमा जीवित परमेश्वर, प्रेमिलो परमेश्वरको महसुस हुनु आवश्यक छ। यदि हामीले परमेश्वरको महसुस गर्न सकेनौँ भने यसले चाहिँ हामीलाई केही पनि गर्दैन। त्यस कारणले उहाँ चाहिँ के हुनुहुन्छ, अभिषेक गरिएको। सुन्नुहोस् है, यसलाई फरिसीसँग अभिषेकबारे गलत धारणा थियो। किन थाहा छ? येशू ख्रीष्ट लुका 19 अध्यायमा 1 देखि 10 सम्म हेऱ्यो भने उहाँ पापीहरूको घरमा खान बस्नुभयो र उनीहरूले अभिषेक गरेको होइन येशू ख्रीष्ट भनेर भने। किन थाहा छ? उनीहरू पापीहरूको घरमा खान बस्नुहुन्छ भनेर उनीहरूले दोष लगाउँथे। फरिसीहरूको बेग्लै धारणा थियो, तर येशू ख्रीष्ट पापीलाई बचाउने परमेश्वरको थुमा हुनुहुन्छ, छुटकारा दिने परमेश्वर हुनुहुन्छ, मसाया हुनुहुन्छ। त्यस कारणले यो कुरालाई बुझ्नु आवश्यक छ, होइन? उहाँ चाहिँ उनीहरूको त्यो अर्को त फरक तरिका होइन, तर येशू कर उठाउने पापीहरूसँग बसेर खाना खानुहुन्थ्यो, होइन? त्यस कारणले किनकि थाहा छ उहाँ मसाया हुनुहुन्थ्यो, उहाँ मसीह हुनुहुन्थ्यो, उहाँ ख्रीष्ट हुनुहुन्थ्यो, उहाँ उद्धारकर्ता हुनुहुन्थ्यो, उहाँ मुक्तिदाता हुनुहुन्थ्यो। त्यस कारणले उहाँ बचाउने हुनुहुन्छ। ख्रीष्ट तिमीमा र तिमी ख्रीष्टमा महत्त्वपूर्ण कुरा। त्यस कारणले ख्रीष्ट तिमीमा र तिमी ख्रीष्टमा यो महत्त्वपूर्ण कुरा। त्यस कारणले हामीले बुझ्नुपर्ने कुराहरू, हरेक विश्वासीले बुझ्नुपर्ने कुराहरू, म ख्रीष्टमा को हुँ। मैले धेरै अघिल्लो क्लासमा पनि धेरै कुरा बताएको थिएँ कि हाम्रो पदीय सत्यता, हामीले जुन दिन विश्वास गऱ्यौँ मसीहको कारणले म येशू ख्रीष्टसँगै बसालिएको छु। त्यस कारणले गर्दा र के अरे उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि सुरु र अन्त्य हुनुहुन्छ। बाइबलले बताउँछ सुरु र अन्त्य भनेको के हो? उहाँको सुरु पनि छैन, अन्त्य पनि छैन, तर उहाँ सुरु र अन्त्य, उहाँ आफै सुरुवात हुनुहुन्छ, आफै अन्त्य हुनुहुन्छ। उहाँ अल्फा र ओमेगा हुनुहुन्छ। हेर्नुहोस् है, यो कुरालाई हामीले बुझ्नु आवश्यक। त्यसैले मानिसले परमेश्वरसँग सम्बन्धित छ, अनन्तसँग जोडिन सक्छ। अब मानिस पापी थियो, तर अब त्यो अनन्त परमेश्वरसँग मानिस जोडिन सक्छ। हामीले उत्पत्ति 3:15 फेरि एकचोटि हेऱ्यौँ, होइन? येशू स्त्रीको सन्तान, येशू ख्रीष्ट किन स्त्रीको सन्तान हुनुहुन्छ? त्यो प्रतिज्ञा गरेको किन थाहा छ? पापको ज्याला तिर्नको लागि निष्कोट बलिदानको आवश्यकता थियो। सुन्नुहोस् है, जो मान्छे यदि येशू ख्रीष्ट पनि आमा र बुवाबाट जन्मनु भएको भए उहाँ के हुनुहुन्थ्यो? तपाईँ र म जस्तै पापी हुनुहुन्थ्यो। तर उहाँ बुवा आमाबाट मात्रै जन्मिनु भयो, उहाँको बुवा परमेश्वर हुनुहुन्थ्यो। त्यस कारणले उहाँ मानिस हुनुपर्ने किन आवश्यकता थियो भन्दाखेरि मैले फेरि पनि तपाईँलाई भनिसकेँ, मानिसको पापको ज्याला तिर्नको लागि मानिसकै रगत बगाउन आवश्यक छ। मानिसको पापबाट छुटकारा दिनको लागि मानिसै हुनु आवश्यक छ। त्यस कारणले मसाया छुटकारा दिने, उद्धार गर्ने परमेश्वर मानिसको रूपमा कन्या मरियमको कोखबाट जन्मिनुभयो। उहाँले पाप गर्नु भएन र सबैको पापलाई आफ्नो शरीरमा बोकेर क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। कारण मानिसलाई तिनीहरूको पापबाट छुटकारा गर्ने मसाया ख्रीष्ट हुनुहुन्थ्यो। त्यसले गर्दा यसलाई चाहिँ बुझ्नु आवश्यक छ। उत्पत्ति 3:15, स्त्रीको सन्तानले शैतानको शिर कुच्याउने र शैतानले कुर्कुच्चो डस्ने कुरा देखाउँछ। त्यसको मतलब येशू ख्रीष्टलाई शैतानले मारे भन्ने सम्झिन्छ र उहाँ मर्नु त भयो, तर मरेको मरे हुनु भएन, तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँले मृत्युलाई, उसको शैतानको शिरलाई कुच्याइदिनु भयो। त्यही प्रतिज्ञा गरेको मसीह ख्रीष्ट नयाँ करारमा हामी देख्न सक्छौँ। यहाँ यूहन्ना 1:1 के भन्छ भने बताउँछन् कि यस जीवनको वचनको, पहिलो यूहन्ना 1:1 हेर्नुहोस् है, यहाँ यो महत्त्वपूर्ण कुरा गवाही दिन्छन् यूहन्नाले। सुन्नुहोस्, यस जीवनको वचनको विषयमा जो सुरुदेखि नै हुनुहुन्थ्यो, हेर्नुहोस् है, कसको बारेमा गवाही दिँदैछ? मसीहको बारेमा गवाही दिँदैछ। कसले? यूहन्नाले। सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस् होइन। यस जीवनको वचनको विषयमा जो सुरुदेखि नै हुनुहुन्थ्यो, जसको हामीले सुनेका छौँ, जसलाई हामीले आफ्नै आँखाले देखेका छौँ, जसलाई हामीले निहालेर हेरेका छौँ र आफ्नै हातले समातेका छौँ। हेर्नुहोस् है, त्यो येशू ख्रीष्ट मसीहको बारेमा चाहिँ यहाँ चाहिँ उनले गवाही दिन्छन्, साक्षी दिन्छन्। त्यस कारणले उहाँ चाहिँ के हुनुहुन्छ? मसाया हुनुहुन्छ। उहाँ चाहिँ को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ। र त्यस कुराले यूहन्नाले उनको प्रतिज्ञा गरेको मुक्तिदाता ख्रीष्टको बारेमा बताउँछ, जसलाई हामीले छोयौँ, जसलाई हामीले देख्यौँ, ख्रीष्टलाई हामीले देख्यौँ, छोयौँ। उनी उत्पत्तिमा देख्दछन्, होइन? येशू ख्रीष्ट स्त्रीको सन्तान र प्रतिज्ञा गरेको मुक्तिदाता। हेर्नुहोस् है, फेरि पनि भन्छु, स्त्रीको सन्तान र प्रतिज्ञा गरेको मुक्तिदाता हुनुहुन्छ। उहाँ मानिस र परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ मानिस पनि हुनुहुन्छ र परमेश्वर पनि हुनुहुन्छ। त्यस कारणले मानिस र परमेश्वर, 100% मानिस र 100% पुरुष हुनुहुन्छ, के अरे परमेश्वर हुनुहुन्छ। मीका 5:2 के भन्छ भने बेथलेममा मरियमद्वारा जन्मने कुरा यो चाहिँ के अरे मीका 5:2 के भन्छ, बेथलेममा मरियमद्वारा जन्मने कुराको उल्लेख गर्दछ। त्यस कारणले गर्दा यूहन्ना 1:1 सुरुमा वचन, सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्। यूहन्नाले फेरि यहाँ जोड दिँदैछन्, सुरुमा वचन हुनुहुन्थ्यो, होइन? वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो। सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस्।
यहाँ मसीहको बारेमा बताएको छ। अनि यूहन्ना 1:14 भन्छ, अनि वचन शरीर हुनुभयो र हाम्रो बीचमा प्रकट हुनुभयो। अब वचन, त्यो वचन शरीर हुनुभयो, येशू ख्रीष्ट अब शरीर बन्नुभयो। कारण मानिसको पापको ज्याला तिरेर मानिसलाई मानिसको पापबाट छुटकारा दिनको लागि येशू ख्रीष्ट शरीर हुनुभयो। त्यसो भएको भएर चाहिँ हामीले जहिले पनि मसीहको बारेमा बुझ्नु आवश्यक छ। ख्रीष्टमा, ख्रीष्टको बारेमा हेर्नुहोस् है, म ख्रीष्टमा, ख्रीष्टमा यो कुरालाई बुझ्नको लागि ख्रीष्टमा, ख्रीष्ट मैले भनिहालेँ जो मसीह हुनुहुन्छ पुरानो करार, जो ख्रीष्ट हुनुहुन्छ, जो स्त्रीको सन्तान हुनुहुन्छ, जसबाट मानिसको पापलाई उहाँले वास्ता नगरिकन छुटकारा दिनलाई यस संसारमा आउनुभएको कुरा हामी देख्न सक्छौँ। यूहन्ना चाहिँ प्रतिज्ञा गरेको मुक्तिदाताको गवाही दिए। सुन्नुहोस् है, प्रतिज्ञा गरेको, जसरी परमेश्वरले प्रतिज्ञा गर्नुभएको प्रकाश 13:8 संसारको उत्पत्तिभन्दा अगाडि नै मारिनु भएको थुमा, जो ख्रीष्ट, जो मसाया हुनुहुन्छ, जसले चाहिँ मानिसको पापलाई वास्ता गर्नु भएन, मानिसको पापलाई मानिस पापमा मरेको चाहनु भएन, परमेश्वरले सुरुमै मानिसको पापको ज्याला तिर्नलाई येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएको कुरालाई हामी देख्न सक्छौँ। त्यसले गर्दा यूहन्नाले येशू ख्रीष्टको बारेमा अनुमान गरेर होइन, तर उनी सँगसँगै येशू ख्रीष्टसँगै थिए। उहाँको छातीमा टाँसिएर बस्दै यूहन्ना, उनले महसुस गरे कि ख्रीष्ट मसाया येशू ख्रीष्ट हुनुहुन्छ। उनले नै गवाही दिए उहाँ प्रतिज्ञा गरिएको मुक्तिदाता हुनुहुन्छ। सुन्नुहोस् है, प्रतिज्ञा गरेको मुक्तिदाता हुनुहुन्छ। हामी यो कक्षामा चाहिँ दुईवटा कुरा हेर्दछौँ। येशू ख्रीष्ट मासु र रगतको शरीरको हुनुहुन्थ्यो, होइन, मासु र रगतको शरीरको हुनुहुन्थ्यो येशू ख्रीष्ट। जसरी तपाईँ र म मासु रगतको शरीरमा छौँ, त्यसै गरी शरीरको हुनुहुन्थ्यो। हामी जस्तै उहाँ 100% मानिस हुनुहुन्छ। मैले फेरि पनि भने, मानिसको पापको ज्याला तिर्नको लागि मानिस बन्नु आवश्यक छ। मानिसको पापको ज्याला तिरेर मानिसलाई छुटकारा दिनको लागि परमेश्वर मानिस हुनु आवश्यक छ। मानिस नैले मात्रै मानिसको पापको ज्याला तिर्न सक्छ, मानिसले मात्रै मानिसलाई छुटकारा दिन सक्छ। त्यस कारणले त्यो निष्खोट बलिदानको आवश्यकता छ। त्यस कारणले त्यो मसीह, त्यो ख्रीष्ट त्यो हुनुहुन्छ, होइन। त्यसले गर्दाखेरि उहाँ सही प्रत्याश। त्यसको दोस्रो कुरा चाहिँ येशू परमेश्वरको जीवनमा शरीर र रगतद्वारा मानिस बन्नुभयो। अब परमेश्वरको जीवनमा शरीरद्वारा र परमेश्वरको जीवनमा शरीर र रगतद्वारा उहाँ मानिस बन्नुभयो। हेर्नुहोस् है, परमेश्वरको जीवनमा, परमेश्वरले दिनुहुने जीवनमा उहाँ मानिस बन्नुभयो। यो दुइटै कुराले चाहिँ एकदम ठुलो महत्त्वपूर्ण कुरा राख्छ हाम्रो जीवनमा। धेरै कुराहरू महत्त्वपूर्ण कुरा राख्छ, होइन। त्यसलाई हामीले विचार गर्नु आवश्यक छ। र येशू परमेश्वरको जीवन हुनुहुन्थ्यो। हामी परमेश्वरसँग मिलाउन येशू ख्रीष्ट परमेश्वर मानिस बन्नुभयो। अब सुन्नुहोस् है, तपाईँलाई एउटा कुरा महत्त्वपूर्ण कुरा, ख्रीष्ट किन आवश्यक छ भन्दा एउटा कुरा जहिले पनि मैले तपाईँहरूलाई एउटा कुरा बताइरहेको कुरा यो छ कि मानिस परमेश्वर यो पापको कारणले गर्दा यहाँ ठुलो खाडल छ। यो खाडललाई कसैले पनि पूर्ति गर्न सकिँदैन। यो खाडललाई कुनै कुराले नै टाल्न सक्दैन। मानिसले कुनै पनि पुल बनाउन सक्दैन, परमेश्वरसँग भेट्न सक्दैन। उसको हात छोटो हुन्छ, ऊ परमेश्वरसँग जान सक्दैन, उसले परमेश्वरसँग गर्न सक्दैन। त्यसै कारणले यो कुराको लागि के गर्नुभयो? परमेश्वर आफै मानिस हुनुभयो। र चाहिँ परमेश्वर आफै मानिस हुनुभयो। किन? मानिसको पापको ज्याला तिर्न मानिसै हुनु आवश्यक थियो। परमेश्वर मानिस हुनुभयो र सम्पूर्ण मानिसको पापको ज्याला तिर्नको लागि उहाँ चाहिँ क्रुसमा मर्नुभयो। र अनि हामी क्रुसले चाहिँ एउटा कुरा यस्तो देखाउँछौँ कि होइन, यस्तो क्रुसले चाहिँ के गर्छ, यो चाहिँ पुल बनाउँछ। अब हामी परमेश्वरकोमा जान सक्छौँ, मिल्न सक्छौँ। त त्यसको मतलब के छ, जुन दिन हामी विश्वास गर्छौँ, जुन दिन हामी येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ, जुन दिन हामी मसीहा मेरो पापको लागि मर्नुभयो भनेर स्वीकार गर्छौँ, त्यही दिन हामी परमेश्वरको परिवारमा जान्छौँ। त्यस कारणले गर्दा यो कुरालाई तपाईँ र मैले ध्यान दिनु, मसीहा जो ख्रीष्ट, हामीले ख्रीष्ट ममा यो कुरालाई जान्नको लागि, ख्रीष्ट ममा यो कुरालाई विचार गर्नको लागि, ख्रीष्टले गर्ने कार्यमा विचार गर्नको लागि चाहिँ हामीले यो कुरा, उहाँ मसीह हुनुहुन्छ, उहाँ ख्रीष्ट हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ बचाउने हुनुहुन्छ, उहाँ सहायता गर्ने हुनुहुन्छ। जसरी हामीले भनेको थियौँ नि, 95वटा कुराहरू जुन दिन हामी विश्वास गर्छौँ त्यही दिन हाम्रो जीवनमा थपिन्छ। यसको मतलब अब हामी परमेश्वरमा हाम्रो मिलाप गराउने काम कसले गर्नुभएको छ? ख्रीष्टले गर्नुभएको छ। त्यसकारण ख्रीष्टको कारणले, अनुग्रहद्वारा, विश्वासद्वारा, तिमीहरू आफ्नो कामले होइन। एफिसी 2:8-9, मान्छे कामले हो भने मैले धेरै मेहनत गरेँ, मैले विश्वास गर्नको लागि धेरै कोसिस गरेँ, मैले धेरै दुःख गरेँ भनेर मान्छेले भन्छ नि। होइन, हामीले केही पनि गरेनौँ मुक्ति पाउनु। ख्रीष्टमा हुनलाई हामीले केही पनि गरेनौँ। हामीले अघि हेरेको क्लास, अघि हेरेको कुरा जस्तै कहिले भने सारा सृष्टिको उत्पत्तिभन्दै पहिले मारिनु भएको थुमा, जो मर्नुभयो के को लागि? हाम्रो पापको लागि। अनि उहाँ मारिनु भएको थुमा ठिक समयमा कन्या मरियमद्वारा हामीलाई देखाउनको लागि यस संसारमा पापको ज्याला तिर्न निष्खोट बलिदानको आवश्यकता थियो। त्यो निष्खोट बलिदानको रूपमा येशू ख्रीष्ट कन्या मरियमद्वारा यस संसारमा आउनुभयो। आउनु मात्रै भएन, उहाँले तपाईँलाई देख्न सक्नुहुन्छ, उहाँले कुनै पनि पाप गर्नु भएन भनेर देख्न सक्नुहुन्छ। संसारको इतिहासमा हेर्नुभयो भने उहाँले तपाईँले देख्न सक्नुहुन्छ, उहाँले कुनै पनि पाप गर्नु भएन, तर हाम्रो पापलाई आफ्नो शरीरमा बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र यसलाई विजय हासिल गर्नुभयो। त्यस कारणले गर्दा उहाँ चाहिँ के गर्नुहुन्छ? उहाँले चाहिँ परमेश्वरसँग हाम्रो मिलाप मिलाउन येशू ख्रीष्ट परमेश्वर मानिस बन्नुभयो। येशू आदमको स्वभावमा होइन, तर परमेश्वरबाट हामीलाई परमेश्वरसँग मिलाउन मानिस बन्नुभयो। आदमको स्वभावमा येशू ख्रीष्ट जन्मिनु भएन। हुन त येशू ख्रीष्टलाई दोस्रो आदम भनेर भनिन्छ। पहिलो आदमले पाप गर्यो र दोस्रो आदम येशू ख्रीष्ट, हामी अर्को कक्षामा यसलाई हेर्नेछौँ। र उहाँले चाहिँ के गर्नुभयो? हाम्रो पापलाई क्रुसमा बोकेर मर्नको लागि उहाँ मानिस भएर यस संसारमा आउनुभयो। यो महत्त्वपूर्ण कुरालाई हामी हेरौँ, होइन? लाई परमेश्वरसँग मिलाउन मानिस बन्नुभयो। दोस्रो पत्रुस 1:3 र 4 के बताउँछ हेर्नुहोस् है। दोस्रो पत्रुस 1:3 र 4 पदले यहाँ हेर्नुहोस् है। उहाँको त्यस ईश्वरीय शक्ति अनुसार, जुन शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुरा उहाँकै पहिचानद्वारा दिएको हो, जसले हामीलाई महिमा र सद्गुणद्वारा बोलाउनु भयो, जसद्वारा हामीले अत्यन्त ठुलो बहुमूल्य प्रतिज्ञा दिएका छन्। यसैले कि प्रतिज्ञाद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावको भागीदार हौ। वाह, यो कुरालाई विचार गरौँ, होइन? हामी चाहिँ के छ भने हामीलाई उहाँले चाहिँ येशू ख्रीष्टमा उहाँले हामीलाई छुटकारा दिनुभएको छ, होइन? उहाँको त्यस ईश्वरीय शक्ति अनुसार, जुन शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुरा उहाँको पहिचानद्वारा दिएको छ। त्यस कारणले हामी के गर्न सक्छौँ? हामी रमाउन सक्छौँ। हामी ख्रीष्टसँग के अरे हाम्रो पापको ज्याला तिरेर को कुरालाई हामी भागीदार हुन सक्छौँ। के मतलब हामी त्यसरी हिँड्न सक्छौँ, होइन? हामी त्यसरी रहन सक्छौँ। त्यसै गरी पहिलो तिमोथीमा पनि 3 अध्यायको 16 पदमा तिमोथीलाई पावलले लेखेको पत्रमा यहाँ त्यही कुरा बताउँछन्। सुन्नुहोस् है, 3 अध्यायको 16 पदमा, अनि यसमा विवाद छैन, भक्तिको रहस्य महान छन्, परमेश्वर शरीरमा प्रकट हुनुभयो, परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतद्वारा देखिनुभयो, अन्य जातिहरूमा प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो र महिमामा माथि लगिनुभयो येशू ख्रीष्ट। सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा तिमोथीलाई पावलले बताउनु, यसमा विवाद छैन, भक्तिको रहस्य महान छ, परमेश्वर शरीरमा प्रकट हुनुभयो। कारण उहाँ मसीह हुनुहुन्थ्यो, उहाँ छुटकारा दिन चाहनुहुन्थ्यो, उहाँ हामीलाई सहायता गर्न चाहनुहुन्थ्यो, त्यस कारणले उहाँले गर्नुभयो। परमेश्वर शरीर, उहाँले शरीरमा प्रकट हुनुभयो। अनि दोस्रो कोरिन्थी 5:21 भन्छ, हाम्रो पाप उहाँमा हालिदिनु भयो। सुन्नुहोस् है, पापै नजान्नु हुनेलाई परमेश्वरले पापै नजान्ने हुनलाई हाम्रो पाप उहाँमा हालिदिनु भयो र उहाँको धार्मिकता हामीलाई दिनुभयो। त्यस कारणले मसीह छुटकारा दिनेको बारेमा तपाईँ र मैले धेरै कुरा जान्ने कुरा चाहिँ के छ भन्दाखेरि हामीले जान्नुपर्छ, मानिस पापी थियो, तर परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर प्रेम गर्नुहुन्छ, परमेश्वर बचाउन चाहनुहुन्छ, परमेश्वर सहायता गर्न चाहनुहुन्छ, परमेश्वर मानिसलाई आफूसित राख्न चाहनुहुन्छ। त्यस कारणले परमेश्वरले के गर्नुभयो? येशू ख्रीष्टलाई यस संसारमा हाम्रो पापको ज्याला, हाम्रो पापलाई वास्ता नगरेर हाम्रो पापको ज्यालालाई तिर्न पठाउनु भयो। र येशू ख्रीष्ट यस संसारमा आउनुभयो र हाम्रो पापलाई, उहाँ मानिस हुनुभयो र हाम्रो पापलाई आफ्नो शरीरमा, दोस्रो कोरिन्थी 5:21 भन्छ कि उहाँले हाम्रो पाप लिनुभयो, उहाँले परमेश्वरले पापै नजान्ने हुनलाई हाम्रो पाप हालिदिनु भयो र हामीलाई उहाँको धार्मिकता दिनुभयो। त्यहाँ चाहिँ के छ? साटिएको छ। उहाँको धार्मिकता हामीलाई, पापी मानिसलाई, र हाम्रो पाप उहाँमा। यो साट्ने काम यसले गर्दाखेरि चाहिँ उहाँले हामीलाई छुटकारा दिनुभयो। त्यस कारणले यसलाई विचार गर्नुभएन। उहाँले हामीलाई उहाँको धार्मिकता हामीलाई दिनुभयो, मिलाप गराएर मिलापको सेवा। अलिकति दोस्रो कोरिन्थी 5 अध्यायमा अलिकति हेरौँ है त। दोस्रो कोरिन्थी, यो महत्त्वपूर्ण कुरा छ, सुन्नुहोस् है, 18देखि हेर्नुहोस् है। अनि यी सबै कुराहरू परमेश्वरबाट भएका हुन्, जसले येशू ख्रीष्टद्वारा, सुन्नुहोस् है, आफूसँग हाम्रो मिलाप गराउनु भएको छ। यो परमेश्वरको योजना हो, यो परमेश्वरको उद्देश्य हो, मसीहलाई पठाउने, सम्पूर्ण कुरा गर्ने, किनभने परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्थ्यो र मानिस नरक गएको चाहनु हुँदैन थियो। त्यस कारणले गर्दा अनि सबै कुरामा परमेश्वरबाट भएका हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। मतलब परमेश्वरसँग हाम्रो शत्रुता थियो, परमेश्वरसँग हामी मिलेका थिएनौँ र उहाँले हामीलाई त्यो शत्रुताको पर्खाल भत्काइदिनु भयो। अब हामी परमेश्वरसँग मिल्न सक्छौँ र मिल्न मात्रै सक्दैनौँ। उहाँले मिल्नु मात्रै भएन, उहाँले मिलापको सेवा पनि दिनुभयो। मिलाप मात्रै गराउनु भएन, तर उहाँले मिलापको सेवा दिनुभयो। सुन्नुहोस् है, भएको छ र अर्थात् ख्रीष्टमा भइकन परमेश्वरले आफूसित संसारको मिलाप गराउनु भयो, संसारको मिलाप गराउनु ख्रीष्टमा भएर। त्यस कारणले मसाया ख्रीष्ट अभिषेक गरिएको हाम्रो पापको ज्यालाको तिर्नको लागि उहाँले गर्नुभएको महान कार्यलाई होइन, तिनीहरूसित तिनीहरूको अपराधको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पिदिनु भएको छ। यसकारण अब उसो हामी ख्रीष्टका राजदूतहरू हौँ। मानौ परमेश्वरले हामीलाई बिन्ती गरिरहनु भएको छ। हामी ख्रीष्टको सट्टामा बिन्ती गर्छौँ, परमेश्वरसँग मिलाप गर। किनकि यो महत्त्वपूर्ण, यो 21 पद, उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर परमेश्वरले पापै नजान्नु हुनेलाई हाम्रो पाप तुलाउनु भयो। हेर्नुहोस् है, पापै नजान्ने हुनलाई, किनभने परमेश्वर येशू ख्रीष्टले पाप जान्नु भएन, उहाँ मसाया हुनुहुन्थ्यो, उहाँ अलग गरिएको हुनुहुन्थ्यो, तर उहाँ पापको ज्याला तिर्न यस संसारमा आउनुभएको थियो। अनि ख्रीष्टमा म को हो भन्ने कुरा मैले जानेपछि मात्रै म मेरो क्षमतालाई जान्दछु। मैले एउटा धेरैचोटि यो भनेको छु, जब म ख्रीष्टमा को हुँ, येशू ख्रीष्टले मेरो पापलाई कसरी तिर्नुभयो, पापको ज्याला तिरेर कसरी छुटकारा दिनुभयो भन्ने कुरा जानेपछि अब मसँग क्षमता, मेरो क्षमता म के हुँ भन्दा म स्वर्गको नागरिक हुँ, म परमेश्वरको सन्तान हुँ, म ख्रीष्टमा बसालिएको छु, म ख्रीष्टमा विजयी छु। र यही कुराहरू चाहिँ हामी जान्दछौँ होइन। र यूहन्ना 14:6 भन्छ, के अरे, म हुँ जो हुँ म हुँ, प्रस्थान 3:12-14 सम्म चाहिँ मोशाले भने कसले पठायो मलाई भनौँ भनेर भन्दाखेरि चाहिँ उहाँले म हुँ, म हुँ, म हुँ, जो चाहिँ परमेश्वर, जो चाहिँ उद्धारकर्ता, जो चाहिँ सृष्टिकर्ता हुनुहुन्छ होइन। र त्यसै गरी येशू ख्रीष्टले यूहन्ना 14:6 बाटो सत्य र जीवन म हुँ भनेर भन्नुभयो। म हुँ बाटो सत्य र जीवन, म हुँ तिमीहरूलाई उद्धार गर्ने मान्छे। उहाँ मसीह हुनुहुन्छ। परमेश्वरले मुक्तिको कार्यको लागि अलग गरिएको परमेश्वरको थुमा अर्थात् मसीह हुनुहुन्छ। उहाँ म हुँ भन्ने जो है चाहिँ उहाँ संसारको सृष्टिभन्दा पहिले नै मारिनु भएको थुमा, प्रकाश 13:8 अघि हामीले पढ्यौँ। अनि हिब्रू 13:8 भन्छ येशू ख्रीष्ट सदा सर्वदा एक समान हुनुहुन्छ। येशूले यूहन्ना 20:28-20 भन्नुभयो, सधैँभरि म हुँ तिमीहरूसँग छु, म हुँ तिमीहरूसँग छु। यसको मतलब के छ भने हामीलाई हाम्रो पापबाट छुटकारा दिन येशू ख्रीष्ट यस संसारमा आउनुभयो, जसको मतलब उहाँ नयाँ करारको मसीह र पुरानो करारको, के अरे नयाँ पुरानो करारको मसीह र नयाँ करारको ख्रीष्ट, जसको मतलब हामीलाई छुटकारा दिने, हाम्रो पापको वास्ता नगरेर हामीलाई हाम्रा सम्पूर्ण अपराधबाट छुटकारा दिएर परमेश्वरको परिवारमा हामीलाई मिलाप गराउनुहुने, पुनर्स्थापना गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ मसीह हुनुहुन्छ, उहाँ ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले हामी ख्रीष्टमा, वा अब यो कुरालाई जब हामी बुझ्छौँ, म ख्रीष्टमा को मतलब के हो भन्दा मेरो पाप क्षमा भएको छ। मेरो पापको कारणले गर्दा परमेश्वरसँग मेरो शत्रुता थियो र येशू ख्रीष्टले क्रुसमा मेरो पापलाई खतम गर्नुभयो र मलाई अब परमेश्वरको परिवारमा मिलाप गराउनु भएको छ। अब म परमेश्वरको परिवारमा मिलाप भएको छ, म ख्रीष्टमा छु अनि ख्रीष्ट ममा हुनुहुन्छ। वाह, यो दुईटा कुराले हामीलाई जहिले पनि धेरै महत्त्वपूर्ण कुरा गर्छ। त्यस कारणले मसीह नयाँ करारको ख्रीष्ट, जसले चाहिँ हाम्रो पापलाई वास्ता गर्नु भएन, हाम्रो अधर्मलाई वास्ता गर्नु भएन, हाम्रा सबै कुरालाई वास्ता गर्नु भएन र संसारको उत्पत्तिभन्दा अगाडि नै मारिनु भएको थुमा र येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँले पापीलाई प्रेम गर्नुहुन्छ, बचाउन चाहनुहुन्छ र त्यसै कारण उहाँ क्रुसमा मर्नुभयो। त्यस कारणले हामीले मसीहको बारेमा जान्नुपर्ने कुरा यो हो, ख्रीष्टको बारेमा जान्नुपर्ने कुरा यो हो। जब हामी यी कुरा जान्दछौँ त्यसले चाहिँ हामीलाई के गर्छ? सहायता गर्छ। त्यसले चाहिँ हामीलाई परमेश्वरसँग मिलाप भएको कुराहरू देखाउँछ। त्यस कारणले गर्दा आजको क्लासमा हामीले के हेऱ्यौँ? उहाँ ख्रीष्ट मसीह अलग गरिएको, परमेश्वरले अलग पार्नु भएको परमेश्वरको थुमा हुनुहुन्छ। आमेन। हुन्छ, हामी 5 मिनट ब्रेक गर्नेछौँ र त्यसपछि हामी पुरानो करारमा मसीह कहाँ कहाँ प्रस्तुत हुनुभएको छ, सबै ठाउँमा, थुप्रै ठाउँमा हेर्नुहोस् है, पाना पानामा मसीह हुनुहुन्छ। तर हामी केही केही मसीह सम्बन्धी धारणालाई हेर्नेछौँ। पुरानो करारको मसीह, अहिले हामीले ख्रीष्ट हेऱ्यौँ, अब हामी पुरानो करारमा नि ख्रीष्ट मसीहको रूपमा प्रकट हुनुभएको कुरालाई हेर्नेछौँ। 5 minute brake.